कुरा चाहिँ म च्यालेन्ज दिएर तपाईँहरूको क्यामेराको अगाडि गरिदिन्छु होइन। म जब गर्दा गर्दै आगो बालिदिन्छु, जब गर्दा गर्दै आगो बालिदिन्छु।
त्यसमा केही टेक्निक लागेको हुन्छ कि तपाईँले केही
कस्तो टेक्निक? तपाईँहरू लाइभ क्यामेरा राख्नुहोस् न, कसरी प्रिपेयर?
प्रिपेयर गरेर बस्नुभएको हुन्छ होला नि त्यस्तो त
तपाईँहरू फोतलेर हेर्नुहोस् न, सक्नुहुन्छ।
हामी हेर्न सक्छौँ त्यो।
उल्टो सुल्टो दुवै विद्या हुन्छ। म च्यालेन्ज दिएर भनिदिन्छु होइन, मैले चाहेँ भने नि मान्छेलाई नि 21 दिनभित्रमा त्यो मान्छे मारिदिन सक्छु मैले। हिजो आज मैले प्रत्येक दिन मृत्युञ्जयको जप गरिरहेको छु। मृत्युञ्जयको जप भनेको मृत्युलाई पनि जित्ने जप हो। काठमा लगेको मानिसलाई उतार्न सकिन्छ तपाईँको,
उहाँ त आत्तिएर आउनुभयो अनि उहाँको जो बित्ने व्यक्ति हुनुहुन्छ उहाँलाई तपाईँले मृत्युञ्जय जबबाट फर्काइरहनु भएको छ,
हो, बचाइराखेको छु। जबसम्म उहाँ आउनुहुन्न नि यहाँ, तबसम्म उहाँ जीवित राख्न सक्छु, त्यो मेरो कसम हो।
क्षमता त्यति छ। कुनै व्यक्ति मरिसके, अब जस्तो कि भनिन्छ नि त यो व्यक्ति त मर्यो भनेर भनेको हुन्छ।
त्यति क्षमता छ। भेन्टिलेटरमा लगेर अक्सिजन राखेर जीवित लास बनाउनु पर्दैन क्या। हामीसँग त्यति शक्ति, हामीसँग होइन, मृत्युञ्जय जपसँग त्यति शक्ति छ, भेन्टिलेटर चाहिँदैन क्या। मान्छेलाई 24 घन्टा 24 दिनसम्म चाहिँ जीवित राख्न सकिन्छ।
जन्म त लेखेरै आएको थियो, तपाईँले आफ्नो मृत्यु पनि हेर्न सक्नुहुन्छ?
सक्छु, थाहा छ।
थाहा छ तपाईँलाई कहिले मृत्यु हुन्छ तपाईँको?
म अब मृत्यु यो दिन हुन्छ नभनौँ, तर मेरो धेरै लामो आयु छैन।
कति वर्ष बाँच्नुहुन्छ?
म मेरो यो भनेर तपाईँको मिडियामा मेरो छोरछोरीलाई अलिकति दुखी पुऱ्याउन चाहदिनँ होइन, त्यसैले म भन्दिनँ, तर
तपाईँको मृत्यु सहज हुन्छ हुँदैन भनेर नि हेर्न मिल्छ?
मिल्छ, हेरेको छु।
तपाईँले हेर्नु भएको छ आफ्नो त्यो पीडा हुन्छ म यति टाइममा मर्छु भनेर खुसी हुनुहुन्छ?
हुँदैन, हुँदैन। मृत्यु म एकदम खुसी खुसी खुसीका साथ स्वीकार्न चाहन्छु।
तपाईँको अर्को जन्म हुन्छ, के जन्मिन्छु म भन्ने पनि थाहा छ।
हुन्छ, थाहा छ,
तपाईँले यो पुरानो कुराहरू त सबै बिर्सिनुहुन्छ होला, फेरि
बिर्सिँदैन, याद आउँछ।
सबै याद रहन्छ। योभन्दा पहिलाको जुनी तपाईँको के थियो?
म तान्त्रिक थिएँ,
तान्त्रिक नै हुनुहुन्थ्यो, त्यही भएर यो जुनीमा पनि तान्त्रिक हुनुभयो।
हो।
कति जुनीसम्म तपाईँ तान्त्रिक हुनुहुन्छ भनेर लेखिया छ तपाईँको यो निधारमा।
7 जुनीसम्म, 7 जुनीसम्म।
हातका कस्ता कस्ता रेखाले जो जिन्दगी यस्तो हुन्छ है भनेर भविष्यवाणी गर्नुहुन्छ।
हातमा धेरै सूक्ष्म रेखाहरू पनि हुन्छ। त्यो सूक्ष्म रेखाहरू तपाईँहरूको कर्मअनुसार बदलिँदै जान्छ। हातमा रेखा यो छ भनेर तपाईँ एकदमै डिप्रेसन हुनु पनि छैन क्या। तपाईँ सुकर्म गर्नुहोस् होइन, त्यो हातको रेखाहरू पनि बदलिन्छ कि
अनुहार कस्ता ठुला निधार भएका व्यक्तिहरू चाहिँ भाग्यमानी हुन्छन् भन्छन् होइन, के छ त्यो तपाईँको विचारमा चाहिँ?
होइन। हो, यो कुरा सत्य हो। जसको निधार ठुलो हुन्छ होइन, त्यो अलिकति भाग्यमानी हुन्छ। तर अब हो, त्यसो भएर विशेष गरेर निधारलाई जोगाऊ, निधारलाई जोगाऊ। म कतिपय बालकहरू मेरोमा आउँछन् हेराउँदाखेरि म तपाईँ निधारमा जोगाउनुहोस् कि, साँच्चै निधारमा यस्तो लेखेको हुन्छ जुन हस्तरेखामा लेखेको हुन्छ कि मान्छेले फेस रिड, फेस रिड भन्छ नि, फेस रिड कसरी गर्ने भन्ने कुरा निधार, च्यापु, यो तपाईँको ओठ होइन, यस्ता हेरेर यो चिक्सहरू यो हेरेर गर्ने हो। कान, विशेष गरेर कानहरू।
कतिपय बाबाहरूले त यहाँ अब जस्तो कि चामल राख्नुहोस्, पैसा राख्नुहोस्, के के हुन्छ त्यहाँको विधिहरू, चामल र पैसा राखेपछि पैसातिर यस्तो ध्यान दिएर अनि मात्रै हेर्ने गर्नुहुन्छ। यो 50-100 राख्दाखेरि चाहिँ फट पठाइहाल्ने, अनि त्यसपछि 500-1000 राखेपछि चाहिँ ल अलि टाइम लिएर हेर्ने गर्नुहुन्छ भन्नुहुन्छ। तपाईँकोमा त्यस्तो छ कि छैन?
छैन, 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 छैन। म कहाँ 20 रुपियाँ राख्नेलाई पनि त्यति नै हो, 1000 राख्नेलाई पनि त्यति नै हो, 5000 राख्नेलाई पनि त्यति नै हो होइन। मसँग त्यस्तो
हामीसँग आज स्टुडियोमा हुनुहुन्छ भीमेश्वर बाबा, सबैले चिन्नुहुन्छ, हजुरहरूले धेरै माया गर्नुभएको छ। उहाँको बारेमा धेरै कुराहरू हजुरले मन पराउनु पर्ने भएको छ। खास गरी यो भविष्यवाणी भनेको के हो, जन्म मृत्यु के हो, अनि मान्छेको अनुहार हेरेर कसरी त्यो भविष्य पत्ता लगाउन सकिन्छ, धेरै विषयहरूमा उहाँसँग कुराकानी गर्ने हुन्छ। स्वागत छ हजुरलाई।
जय होस्,
आराम हुनुहुन्छ?
आरामै छु। आराम त के भनौँ, यो देशको स्थिति यो छ।
यो हजुर
म एउटा नेपाली नागरिक हुँ र गहिरेर यो देशको चिन्ता गर्छु। त्यसैले साँच्ची नै भन्दा त्यति आराम छैन पनि, मनमा दुखाइ छ।
मनमा दुखाइ छ है। यो नामको पछाडि बाबा लगाउँदाखेरिको स्थिति चाहिँ कतिबाट सुरु भयो? हजुरले सुरुवात यसमा धामी झाँक्री अब त्यसैमा गनिनुहुन्छ हजुर पनि होइन, भनेपछि यो पेसालाई चाहिँ कसरी अँगाल्नुभयो, कहिलेबाट सुरु गर्नुभयो?
हजुर, होइन, यो मेरो बाध्यता भयो। लगभग 6 वर्ष भयो। योभन्दा पहिला पनि म बाल्यकालदेखि नै मलाई जहाँ थाहा नै छैन, अहिले भन्नुहुन्छ, त्यो बेलामा पनि म काम्ने, कति बिरामीहरूलाई यसो गर उसो गर भन्दा ठिक हुने भनेर मेरो मामाहरू, मेरा अन्यहरूले भन्नुहुन्छ, त्यो मलाई थाहा छैन। 8 वर्षको उमेरदेखि चाहिँ मलाई याद छ, म काम्ने, दक्षिणकाली माता स्वयं आउने त्यो हुन्थ्यो। तर अब अलिकति यो मोडर्न साइन्सपट्टि जाँदाखेरि अनि म पनि पढाइमा अलिकति रुचि दिँदाखेरि त्यही भएँ। तर पढ्दा पढ्दै बिचमा जब म थाइल्यान्ड गएँ, थाइल्यान्डमा बसेँ, त्यो बेला मेरो ठुलो मङ्कहरूको चाहिँ एउटा सङ्गत भयो। लगभग 11 वर्ष म थाइल्यान्डमै मङ्कहरूसँग बसेँ।
ए, ठ्याक्कै थाइल्यान्ड यहाँबाट जानुको कारण चाहिँ के थियो हजुरको? जस्तो थाइल्यान्ड त एकदम रमाइलो गर्नलाई, रिफ्रेस हुनलाई जान्छन् भन्छन् होइन, हजुरले थाइल्यान्डको कुरा उठाइहाल्नुभयो।
हजुर हजुर,
हजुर चाहिँ थाइल्यान्ड पहिलोचोटि के को लागि जानुभएको थियो?
होइन, म स्टडीको लागि गएको थिएँ, म पढ्नको लागि गएको, स्टुडेन्ट भिसामा म पढ्नको लागि गएको थिएँ।
ए, स्टुडेन्ट भिसामा।
त्यो बेलामा कम्प्युटर साइन्स भन्ने यहाँ थिँदा पनि थिएन नेपालमा।
ए
अनि मेरो दाईहरूले जुन विषयको लागि पढाउनु पठाउनु भयो, तर त्यो विषय मैले पढिनँ होइन, म चाहिँ जोगी बनेँ वास्तवमा।
ए ए ए
अनि म फिलोसफीतिर गएर फिलोसफीमा मैले मास्टर गरेको।
नेपालको लाइफ र थाइल्यान्डको लाइफमा त आकाश जमिनको फरक छ नि होइन?
भेरी डिफ्रेन्ट, भेरी डिफ्रेन्ट.
अनि त त्यतिखेर हजुरले अब यो धामी झाँक्री भनेको कतिपय कुराहरू चाहिँ मान्छेले के सोच्छन् भने यो भनेको नचाहिने कुरा, भ्रम कुरा हो भन्ने पनि छ। कतिपय व्यक्तिहरूलाई आस्था पनि छ हिन्दू धर्म मान्नेहरूलाई। तर त्यो थाइल्यान्डको रमझममा बस्दाखेरि हजुरलाई यो पेसा मैले अँगाल्नु हुँदैन जस्तो लागेन?
होइन होइन, तपाईँ थाइल्यान्डको एक किसिमको रमझम छ, त्यो टुरिज्म एरियामा छ, तर थाईहरू जति जति तन्त्रमा मन्त्रमा धर्ममा विश्वास गर्छन्, स्पेसल त्यहाँको राजा होइन, उहाँले त लामाहरूलाई ढोग्नुहुन्छ, खुट्टामा ढोग्नुहुन्छ होइन।
ओहो,
र सायद नेपालीहरूलाई थाहा नहोला, थाइल्यान्डको दोस्रो मङ्क, मान्नेको दोस्रो मङ्क पनि नेपाली हो, तर के अरे बर्माबाट गएको बर्मिस नेपाली हो। उहाँ नेपाली राम्रो बोल्नुहुन्छ, उहाँसँग मैले भेटेको पनि थिएँ।
यो पेसा अँगाल्दै जाँदाखेरि थाइल्यान्डबाट कहिले फर्किनु भयो फेरि? त्यतिखेरै अँगाल्नुभयो या नेपाल फेरि आइसकेपछि सुरु?
होइन होइन, मैले त्यो बेला पनि अँगालिनँ। त्यहाँपछि म 93मा गएको, म यहाँबाट 2001मा नेपाल आएँ।
हजुर हजुर।
अनि त्यहाँपछि फेरि आउने जाने आउने जाने भयो। अनि 2005मा आएर नेपालमै बसेँ र यस्तै आफ्नै पेसा म व्यवसाय गरिराखेको थिएँ। मेरो एउटा व्यवसाय थियो, 30-40वटा गाडी पनि थियो होइन, पेसा थियो। तर जब मेरो आफ्नो काका बाउ बित्नुभयो, उहाँ पनि ठुलो तान्त्रिक हुनुहुन्थ्यो। त्यहाँपछि स्वयं मलाई आउन थाल्यो कि म ढलेँ, म नमान्दा नि म ढलेँ, म मृत्यु अवस्थामा पुगेँ। 3 महिना म टिचिङ हस्पिटल पठाएँ। साँच्ची नै भन्दा जीवनभरि कमाएको मैले पैसा मेरो उपचारको लागि खर्च गरेँ, तर भएन। जब मैले यो रूप लिएँ, त्यहाँदेखि आजसम्म भगवान्को कृपाले एउटा मेडिसिन पनि खानु परेको छैन। म ढल्दा पनि ढल्दिनँ। म जस्तो ढल्ने हजारौँजनालाई आज निको पार्दा मलाई गर्व लाग्छ।
हजुरको हिसाबले त्यो कुनै बिमारी थिएन, आफूलाई आएको एउटा धर्मप्रति लगाव गरेर धार्मिक आस्था भएर एउटा बाबा नै बन भनेर पठाएको सङ्केत थियो।
ओ ओ ओ यो यस्तो जेनेरेसन हुँदो रहेछ तपाईँको, एउटा जेनेटिक गुण भन्छ नि, जस्तै मेरो हजुरबाउ थियो भने यो पुस्तामा त्यो खोज्दो रहेछ भगवान्ले।
हजुर हजुर।
जसरी अहिले यो देशमा एउटा भूमिपति खोजिराख्नु भएको छ, यो माटोले, यो यथार्थ सत्य हो, यो माटोले भूमिपति भनेको भूमिलाई पूजा गर्ने भूमिको पुजारी खोजिराखेको छ। यो भूमि भनेको पृथ्वीनारायण शाहलाई सुम्पिदिएको भूमि हो। यो भूमिको पूजा गर, यो भूमिको रक्षा गर भनेर उसैको वंश, जस्तो तपाईँको कुलको पूजा गर्नुलाई तपाईँकै वंशको मानिस चाहिन्छ कि म भएर हुँदैन होइन।
चाहिन्छ। हजुर।
त्यसरी नै आज यो देशमा भूमिपति विहीन छ, यो माटोले भूमिपति खोजिराखेको छ। जबसम्म यो देशमा भूमिपति हामीले भेटिँदैन, सच्चा यो देशको पुजारी होइन, तबसम्म यो देशमा सुख शान्ति कहिले पनि हुने छैन। विशेष गरेर हाम्रो नेवारी सभ्यता, जुन सभ्यताले संसारलाई चिनाएको थियो, आज त्यो सभ्यता त भ्रष्ट लोप हुँदै गइसक्यो।
लोप हुँदै गयो।
त्यो सभ्यताको रक्षक भन्ने नै भूमिपति थिए। जस्तै कुमारी पूजा, भीमेश्वरको पूजा, अरू धेरै विजेश्वरीमा हुने पूजाहरू, धेरै पूजाहरू छन्। ती पूजाहरू आज नहुँदाखेरि धेरै मानिसहरू अकाल मृत्यु भइराखेका छन्।
यो देशलाई एउटा भूमि पूजाको लागि पुजारी खोज्नुपर्दा कस्ता व्यक्ति आउनुपर्छन्? या राजनीतिको पाटो धर्मसँग कतिको जोडेछ? कुनै पनि अब जस्तो पुजारी नै भए पनि यहाँ त राजनीतिक पाटोसँग जोडेको देखिन्छ।
कुनै पनि अब दरबार मार्गमा हेर्नुहोस्, हरेक ठाउँमा हेर्नुहोस्, ठुला ठुला मन्दिरहरूमा धार्मिक आस्था भन्दा पनि त्यो राजनीतिक आस्थासँग जोडिएको देखिएको छ कति ठाउँमा होइन। त्यसलाई कसरी लिनुहुन्छ? भूमि पूजाको लागि कस्तो पुजारी चाहिन्छ हामीलाई?
विशुद्ध राजनीतिकबाट विशुद्ध हुनुपर्छ, जसले चाहिँ जीवन यो देशको लागि भनोस् के, राष्ट्रवादी व्यक्ति चाहियो क्या भूमिपति भनेको, होइन। पृथ्वीनारायण शाहको वंश हुनु पर्यो, होइन, राष्ट्रवादी हुनु पर्यो क्या, नेता होइन, कुनै पनि पोलिटिकल पार्टीसँग जोइन हुनु भएन, जनताको हुनु पर्यो। जसरी राजा बनाइन्छ नि, राजा बनाउँदा राजालाई शपथ गर्दाखेरि चाहिँ विभिन्न तान्त्रिकहरू राखेर, समुदायहरू राखेर आजदेखि त पुजारी भइस है भनेर उहाँलाई कसम खिलाएर, शपथ खिलाएर, तन्त्र मन्त्र विद्याले बाँधेर विभिन्न ठाउँमा पूजा गर्ने हामीले स्वीकृति दिन्छौँ क्या,
पृथ्वीनारायण शाहको,
त्यसैलाई राज्य अभिषेक भनिन्छ क्या।
पृथ्वीनारायण शाहकै वंशानु कोही हुनुहुन्छ त्यस्तो जो यो पृथ्वी पूजाको लागि लायक को हुनुहुन्छ?
हुनुहुन्छ, मैले देखेको पनि छु, उहाँको अहिले जन्मिराख्नु भएको नाति हितेन्द्र शाह।
अनि उहाँलाई त अब त्यो धर्म यो पूजापाठमा त सिकाइएको छैन नि, उहाँ त नयाँ जेनेरेसन हुनुभयो।
त्यो सिक्नुपर्छ, सिक्नुपर्छ, सिक्नुहुन्छ, सिक्नुपर्छ। यो देश खत्तम भएको नै जब मोडर्नाइजमा हामी गयौँ, हेर्नुहोस् है, मोडर्नाइजमा सबैभन्दा ठुलो गल्ती राजा महेन्द्रले गर्नुभयो।
हजुर।
राजा महेन्द्रले काठमाडौँलाई सुधार्ने हिसाबले गर्दाखेरि ढलको वातावरण गर्नुभयो, तर ढललाई व्यवस्थापन गर्नु भएन। आज बागमती, विष्णुमती जस्तो पवित्र ठाउँमा दिशापिसाब मिसाइयो, होइन।
हजुर।
अनि उहाँलाई यो देशको पुजारी नभइकन मोडर्न, एउटा मोडर्न बनाउनु भयो, जसले धर्म कर्मलाई अलिक साँच्ची नै भन्दा कति मानिसलाई थाहा नहोला, रात दरबार हत्याकाण्ड नि राजा वीरेन्द्रले आफ्नो मृत्यु आफै गराए। अचम्म लाग्छ मान्छेलाई, स्वयं राजा वीरेन्द्रले आफ्नो हत्या आफैले गराएका हुन् के।
यो कसरी, हजुर, कसरी सम्भव छ यो आफ्नो हत्या?
तपाईँलाई प्रश्न होला कसरी भन्ने प्रश्न गर्नुभयो, हो सम्भव छ।
हजुर।
दरबारमा एउटा परम्परा थियो, जब साँझ परेपछि, सूर्य अस्ताएपछि जति पनि हात हतियार दरबारका व्यक्तिहरूले बोक्थे नि, त्यो एउटा भण्डारमा राख्ने प्रचलन थियो। र त्यो हात हतियारको चाबी स्वयं राजाले राख्नुहुन्थ्यो। त्यो महेन्द्रको पालासम्म कायम थियो। जब राजा वीरेन्द्र आउनुभयो नि, तब त्यो प्रथालाई उहाँले हटाइदिनु भयो। हात हतियार जुनै बेला पनि उहाँहरूले राख्नु पाउने त्यो गर्नुभयो। त्यही हात हतियारको कारणले उहाँको मृत्यु भयो।
यो शास्त्रको हिसाबले, तपाईँको हिसाबले त्यो भन्नुभयो।
यथार्थ सत्य हो।
तपाईँले यो भनिराख्दाखेरि यदि त्यतिखेर पनि जो दरबार हत्याकाण्ड भयो त्यहाँ मार्ने मर्ने त कति भए कति, तर एउटै फेसका राजाको फेस गरेर आएका थिए भन्ने पनि धेरै सुनिन्छ अहिले। हामी त्यतिखेर अलि सानो थियौँ होइन, तर त्यो हात हतियार हुँदा समेत उनीहरू बस्न नपाएको अवस्था होइन र?
हो हो हो
हात हतियार त उनीहरूको साथ तपाईँले भने जस्तै राजाले नराखिकन त्यहाँ हात हतियार चलाउन पाइन्थ्यो, तर पनि त्यसको सदुपयोग गर्न नपाइकन मरिन पर्यो। त्यो त हात हतियार नराखेको भए त झन् के हुन्थ्यो होला त फेरि?
होइन, सतर्कता अपनाएन र जुन मान्छेले हात हतियार राख्न नपाउने मान्छेले हात हतियार राखे, त्यो राजाले खुल्ला गरे नि त। नभए त सबैलाई त्यहाँ प्रवेश हुने बित्तिकै चेक हुन्थ्यो, हात हतियार छ भने बाहिर राखिन्थ्यो। त्यो गरेन नि त। त्यो नगर्नकै कारण उहाँहरूले त हात हतियार चलाउनै पाउनु भएन त। अनि स्वयं यहाँ एउटा यति ठुलो भ्रम फैलाएको छ, दिपेन्द्र आफैले राजवंश दरबार हत्याकाण्ड गराइयो भनेर। दिपेन्द्र जुन बेलामा गोली चल्यो त्योभन्दा 15 मिनट अगाडि नै दिपेन्द्रको हत्या भइसकेको थियो क्या,
के तपाईँ दरबार हत्याकाण्डमा त्यहाँको केही त्यहाँभित्र हुनुहुन्थ्यो या कसैले त्यो भनेको कुरा हो?
होइन?
तपाईँले हेर्नुभयो, देशको बारेमा हेर्दाखेरि देख्नुभयो?
हो, त्यो बेलामा मलाई यस्तो हुन्छ भन्ने थाहा थियो। ठ्याक्कै म हैदराबादमा थिएँ, 9:15 नेपाली टाइममा त्यहाँ जिटिभी होला, टिभीले चाहिँ देशमा दरबार हत्याकाण्ड भयो भन्यो, सङ्केत थियो।
हजुर। त्यतिखेर तपाईँलाई सङ्केत थियो भनेपछि यस्तो हुन्छ, किन उहाँहरूलाई यसो उहाँ भनसुन गरिएन या उहाँहरूलाई यस्तो हुँदैछ है हाम्रो देशमा भनेर हजुरहरूले किन भन्नु भएन त्यतिखेर?
होइन होइन, त्यो नभनेको होइन, धेरैले त्यो लान खोजेको। तर के थियो भने दरबारमा एउटा सिस्टम, अहिले पनि त्यो सिस्टम कायम छ, डाइरेक्ट राजालाई कुनै पनि समाचारहरू लान पाइँदैन र कतिपय समाचारहरू पत्रहरू पठाउँदा पनि त्यो पत्रहरू उहाँहरूकै आसेपासेहरूले राजासम्म पुर्याइदिँदैनन्।
व्यक्तिले भेट्नु पाउँदैन।
त्यो प्रचलनले गर्दा पनि यो भएको हो।
तपाईँले यो पृथ्वी पूजाको लागि होइन, हाम्रो भूमि पूजाको लागि, विशेष गरी त नेपाली आमाको पूजाको लागि, धरतीको लागि एउटा पुजारी चाहिन्छ भन्नुभयो। त्यो कुरा उठाइरहँदाखेरि तपाईँले सार्नुभएको कुरा चाहिँ हितेन्द्र अहिले जो हुनुहुन्छ नातिको कुरा गर्नुभयो। हितेन्द्रलाई सार्दाखेरि कहीँ न कहीँ मलाई हजुर राजावादी हो कि भनेर यसो आशंका भइरहेछ। राजावादी हो हजुर?
होइन, म राजावादी होइन, म राष्ट्रवादी हुँ। सायद तपाईँ पनि हुनुहुन्छ होला।
राष्ट्रप्रेमी हो म।
हो, यो राष्ट्रलाई यदि राजा भयो भने कुनै फेरि राजनीतिक सत्ता लिएर क्या जनतालाई त्यो चलाउने होइन क्या, पुजारी मात्र पुजारी, विशुद्ध पुजारी, जुन हाम्रो परम्परा धर्म संस्कृतिलाई कायम राख्नुको लागि विशुद्ध पुजारी हुनु पर्यो।
उनलाई त हितेन्द्र आउँदाखेरि त एक राजाको फ्यामिलीबाट आउँदाखेरि काहीँ न काहीँ देशको जनताहरूलाई पनि यो लाग्छ नि त, राजावादी, राजा पार्टीबाट आयो, राजावादीबाट आयो भन्ने त त्यो त उहाँले त नामसँगै लिएर आउनुहुन्छ नि त फेरि।
होइन होइन होइन, जनतालाई भ्रम होला होइन, तर होइन मेरो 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 पितृको पूजा गर्दा होइन मेरो कुलकै चाहिन्छ, मेरो छोरा होस् नाति होस् होइन, मेरो कुलकै चाहिन्छ क्या।
हजुर, नाति होस्, पक्कै पनि देशले राम्रो, देशको लागि राम्रो हुन्छ भने त्यो पुजारी हुनु पनि एकदम आवश्यक छ होइन।
ओ
ठिक छ, हजुरको शास्त्रको हिसाबले, यो भविष्यवाणीको हिसाबले हजुरले त अब थोरै फेरि थाइल्यान्डकै प्रसङ्ग मलाई जोड्न मन लाग्यो। उहाँ गएर आउनुभयो, रमझम रमाइलो अलगै थियो, त्यहाँको वातावरण अलग थियो, तर पनि हजुरले यो धर्मलाई, आफ्नो धर्मलाई अप्नाउनु भयो, अहिले धार्मिक व्यक्ति बन्नुभएको छ, भीमेश्वर बाबा भनेर सबैले मान गर्नुभएको हुन्छ हजुरलाई होइन, सम्मान गर्नुहुन्छ, हजुरको नाम निकै चर्चामा पनि छ। साथसाथै यो थाइल्यान्डको व्यक्तिहरूलाई चाहिँ जसरी अब हामी यहाँ हात हेराउँछौँ, चिना हेराउँछौँ, हातका कुनै रेखाहरूले भविष्य पत्ता लगाउँछन् भन्ने पनि छ होइन, साथसाथै अनुहारका केही चिजहरूले पनि भविष्य पत्ता लगाउँछ भन्ने पनि छ। त्यहाँका व्यक्तिहरू पनि, थाइल्यान्डका त्यस्ता मान्छेहरू पनि थिए जो हात हेरेर, अनुहारका कुनै भाग हेरेर आफ्नो भविष्य पत्ता लगाउन आउँथे?
फेस रिड गर्नुहुन्थ्यो। एकजना नेपाली हुनुहुन्छ, सायद यतैतिर अहिले पनि हुनुहुन्छ, उहाँको लगभग त्यो जमानामा 1 करोडभन्दा बढीको सामान हराएको थियो।
ओहो,
अनि ठ्याक्कै म कहाँ कहाँ नेपाली भएर चाहिँ उहाँ बुद्धिमान तामाङको आफन्त पनि हुनुहुन्छ, सायद सुनिराख्नु भएको होला अहिले होइन, नाम नभनौँ।
हजुर हजुर।
1 करोड समथिङको सामान हराएको थियो कि मैले एकै रातमा त्यो सामान भेटेँ। अहिले पनि दाबी गरेर भन्छु, 4-5 जना यो दसैँभित्र मात्रै सुन हराएर आउनुभएको थियो। 2 जना मानिसहरू चिन्यो, तर उहाँहरू नै ब्याक हुनुभयो होइन। त्यो बाहेक अरू सबैको सुन भेटेको छ। तपाईँहरू फोन गरेर कल गरेर इभन पोखराको मानिस यहाँ आउँछु भन्दै हुनु त्यति खर्च, मैले तपाईँ आउनु पर्दैन, 5 दिनभित्रमा तपाईँले सुन पाउनुहुन्छ होइन। तपाईँको सुन जुन ठाउँमा हराएको थियो त्यही ठाउँमा ल्याएर मान्छेले राख्ने छ। 15 दिन सुन हराएको 15 दिन, त्यो सुन पुग्दा 18 दिनको बिचमा सुन उहाँकै घरमा जहाँ हराएको थियो त्यही ठाउँमा लगेर राखिदिएको छ। तपाईँहरू डाइरेक्ट कल गरेर सोध्नुहुन्छ, उहाँले 25,000 रुपियाँ मलाई त्यो पाए बापत उहाँले खुसीले पनि पठाइदिनु भएको छ। मेरो ब्याङ्क एकाउन्टमा उहाँले आएको पैसा पनि छ।
काहीँ न काहीँ मलाई अहिले चाहिँ यस्तो लाग्यो, यो पुलिस प्रशासनमा निवेदन दिन जानु, सामान हरायो भनेर कम्प्लेन गर्नु बेकार रहेछ। भीमेश्वर बाबाबाट आउनुहोस्, देखाउनुहोस्, सामान तपाईँको मिल्यो, यस्तो हो कि के हो?
होइन होइन, त्यो सबैलाई हुन्छ भनेर ग्यारेन्टी दिन्न म, होइन, सबैलाई हुन्छ भन्ने ग्यारेन्टी दिन्न। तर इमिडिएट कसैको हराएको छ र विथिन 1 आवरभित्र मेरोमा आउँछ भने ग्यारेन्टी दिएर भनिदिन्छु, ग्यारेन्टी दिएर भनिदिन्छु, ठोक्का गरेर भनिदिन्छु, यो दिशामा यो मान्छेले यसरी लैजान्छ 100% विथिन our, 12 घन्टासम्म आओस् छैन म देखाइदिन्छु।
तपाईँ ठोक्का गरेर होइन त 100%
अलिकति लेट हुँदै गएपछि अलिकति गाह्रो हुन्छ त।
भनेपछि तत्काल आउनु पर्यो। अब यहाँनिर कस्तो भने अब वीरगन्जतिर सुन हरायो, तपाईँसँग भेट्न आउँदा त अब यसो खोज्दा ओर्दा टाइम लगाउलान्, त्यो पुरानो भइसकेको चिजहरू चाहिँ गाह्रो हो भेटाउन।
होइन, पोखराबाट पनि मेरोमा आउनुभएको होइन नि,
ए, उतैबाट फोन गरेर सोध्नु।
उताबाट कल गरेर उहाँहरूले 10-15 हजार खर्च गरेर गाडी रिजर्भ गरेर यहाँ आउँछु भन्दै हुनुहुन्थ्यो। त्यो पनि उहाँ एक्सिडेन्ट परेको अवस्थामा होइन, तपाईँ आउनु पर्दैन, तपाईँको सुन भेट्छ भनेर मैले यहीँ बसेर भनेको थिएँ। त्यो चाहिँ म त्यसको लागि चाहिँ म साधना गर्छु कि जति मध्यरातमा 12 बजे होइन, अनि त्यो बेलामा एउटा कर्ण पिचासी भनिन्छ, यो चाहिँ धेरै तान्त्रिकहरूलाई थाहा हुन्छ। उहाँ चाहिँ म्यासेन्जर हो के,
ए, सबै हजुरहरूलाई जस्तो हाम्रो वाट्सएपमा फेसबुकमा म्यासेज आए जस्तै हजुरहरूलाई म्यासेज गर्नुहुन्छ साधना गरेपछि।
म्यासेन्जर हो, उहाँलाई साधना गरेर बोलाउनु पर्छ। त्यो मध्यरातमा हुन्छ होइन, साधना गरेर बोलाउनु पर्छ। उहाँले जे कुरा भन्नुहुन्छ नि त्यो कुरा ढुङ्गाले लेखेको बराबर हुनुहुन्छ। जसरी मैले केही दिन अगाडि प्लेन दुर्घटना हुन्छ भनेर भनेको थिएँ। ठुलो नेता मर्छन्, नेताले देश छोडेर भाग्छन्, यो हुँदैछ नि होइन।
प्लेन दुर्घटना हुन्छ भनेर भविष्यवाणी गर्नुभएको थियो। 15 दिन 15 महिना 15 महिना 15 दिनसम्म हुनसक्छ भनेर भविष्यवाणी गर्नुभएको चाहिँ पक्कै छ। एउटा नेताले देश छोडिसकेको अवस्थामा हजुरले एउटा नेताले चाहिँ यो दुनियाँ नै छोड्छ भन्नुभएको थियो, कसलाई फोकस गरेर भन्नुभयो खास गरी त्यो?
होइन, यो अब व्यक्तिको नाम भन्दाखेरि अलिकति नराम्रो पनि हुन्छ होइन, त्यसैले तपाईँ जस्तो लोकप्रिय मिडियामा नभनौँ होइन। एकजना होइन, तिनजनाको मृत्यु हुन्छ पक्का छ, तिनजना होइन।
पक्का छ यो। यो कति टाइमसम्म हुनसक्छ?
मैले भने त तपाईँलाई
कि काटमार भएर देशमा द्वन्द्व आन्दोलन मचेर हुन्छ कि यो आफैमा हुन्छ मृत्यु?
आफैमा जस्तै हार्ट एट्याक, ब्रेन ह्याम्बर होइन जस्ता कुराहरूले चाहिँ उहाँहरूको मृत्यु हुन्छ।
तपाईँले अनि यो कुरा उहाँहरू नेताहरूसम्म पुर्याउनु भएको छ कि छैन? किनकि तपाईँले यस्तो हुँदैछ है भनेर तपाईँले त अवगत त गराउनु पर्ने हो नि त, आफूलाई थाहा भइसकेपछि त्यो कुरा।
ए अवगत त मैले शेरबहादुर देउपालाई गएरै भनेको थिएँ त, नजिकै हो उहाँको, यस्तो हुँदैछ है तपाईँको होइन, असारको 15 गतेदेखि यस्तो हुँदैछ है भनेर
ए भन्नुभएको थियो। उहाँले पत्याउनु भएन।
उहाँले पत्याउनु भएन। केपी शर्मा ओलीले त आफैले पनि बोल्नुभएको थियो त, उहाँले त्यो म्यासेज सुनेर अब देशमा राजनीतिक उथलपुथल हुँदै सतर्कता किन अप्नाउनु भएन? मिडियाद्वारा भन्नुभएको थियो असार 15 गतेदेखि राजनीतिक उथलपुथल हुँदैछ भनेर। ओलीज्यूले मेरो एकदमै धेरै न्युज चाहिँ ओलीज्यूले हेर्नुहुन्थ्यो होइन।
भनेपछि तपाईँ प्रधानमन्त्री, पहिला पूर्व प्रधानमन्त्रीको विशेष व्यक्ति पर्नुभयो।
होइन होइन, पूर्व प्रधानमन्त्रीको विशेष व्यक्तिहरू होइन, म देशलाई राम्रो होस् भनेर उहाँहरूलाई भविष्यवाणी गर्थेँ कि।
तपाईँ कुनै पार्टीमा लाग्नु भएको छ कि छैन?
अझसम्म मैले भोटै हालेको छुइनँ जीवनमा, यत्रो वर्ष भयो मैले भोटै हालेको छुइनँ, किनकि मेरो भोट खेर नजाओस् भन्न चाहन्छु कि म।
हातका कस्ता कस्ता रेखाले जो जिन्दगी यस्तो हुन्छ है भनेर भविष्यवाणी गर्नुहुन्छ?
हातमा धेरै सूक्ष्म रेखाहरू पनि हुन्छ, त्यो सूक्ष्म रेखाहरू तपाईँहरूको कर्मअनुसार बदलिँदै जान्छ। हातमा रेखा यो छ भनेर तपाईँ एकदमै डिप्रेसन हुनु पनि छैन क्या, तपाईँ सुकर्म गर्नुहोस् होइन, त्यो हातको रेखाहरू पनि बदलिन्छ क्या।
सुकर्म त अनि मान्छे जन्मेपछि राम्रा काम गर्नु तपाईँलाई सधैँ राम्रो हुन्छ भनेर त सबैले भनिरहेको हुन्छन् नि त। कहिलेकाहीँ राम्रा काम गर्ने व्यक्तिहरू चाहिँ सधैँ रोइरहेको पनि देखिन्छ, त्यो चाहिँ केले गर्दा हुन्छ?
साँच्ची नै राम्रा मनभित्रबाट तन मन धन दिएर होइन राम्रा काम गर्ने व्यक्तिहरू सधैँ रोएका हुँदैनन् है। अब यो नाटकीय राम्रो काम गर्ने देखाउने बाहिर होइन, भित्र चाहिँ जहिले पनि मेरो छोरा मात्रै धनी भए हुन्थ्यो, उसको छोरा मरे हुन्थ्यो होइन, उसको छोरा मरे बाल मतलब मेरो छोरा त जिउँदो छ होइन, आफ्नो सुन लुकाएर होइन, गलामा सुन लुकाएर मेरो छोरा बिरामी भयो उपचार गर्नलाई पैसा देऊ भन्नेहरू यहाँ धेरै छन् क्या होइन। त्यो साँच्ची नै तपाईँ तन मनबाट राम्रो काम गर्नुहुन्छ भने त्यो मान्छे सम्पत्तिले सुखी नहोला, धनले सुखी नहोला होइन, तर मनले सधैँभर सुखी रहन्छ।
मनको आनन्द प्राप्त हुन्छ है।
आनन्द आनन्द
अनुहार कस्ता ठुला निधार भएका व्यक्तिहरू चाहिँ भाग्यमानी हुन्छन् भन्छन् होइन, के छ त्यो तपाईँको विचारमा चाहिँ?
होइन। हो, यो कुरा सत्य हो, जसको निधार ठुलो हुन्छ होइन, त्यो अलिकति भाग्यमानी हुन्छ। तर अब हो त्यसो भएर विशेष गरेर निधारलाई जोगाऊ, निधारलाई जोगाऊ। म कतिपय बालकहरू मेरोमा आउँछन् हेराउँदाखेरि म तपाईँ निधारमा जोगाउनुहोस् कि, साँच्चै नै निधारमा यस्तो लेखेको हुन्छ जुन हस्तरेखामा लेखेको हुन्छ कि मान्छेले फेस रिड, फेस रिड भन्छ नि, फेस रिड कसरी गर्ने भन्ने कुरा निधार, च्यापु, यो तपाईँको ओठ होइन, यस्ता हेरेर यो चिक्सहरू यो हेरेर गर्ने हो। कान, विशेष गरेर कानहरू, आँखा
कस्ता कान भएका व्यक्ति चाहिँ एकदम भाग्यमानी होइन? मेरो कान त अब मेरो म अलि भनिनँ, तर कस्ता कान भएका व्यक्तिहरू चाहिँ राम्रो गर्छन् भविष्यमा, त्यस्तो हुन्छ
होइन, यस्तै कान भएको भने एक्ज्याक्टली अहिले अब मिडियामा भन्दाखेरि अलिकति मिल्दैन होइन।
भन्न मिल्दैन?
कान मात्रै भएर हुँदैन, नाक हुनु पऱ्यो, ओठ हुनु पऱ्यो होइन। म त लेडिजहरूको त यति भनिदिन्छु कि होइन, उहाँको फेस हेरेर तपाईँको दुई बिहा भएको अथवा वान बिहा भएको होइन, त्यो म भनिदिन सक्छु क्या,
त्यस्तो हो।
100% म भनिदिन्छु।
कतिपय तपाईँ
अझसम्म मैले भनेको मिस्टेक पनि खाएको छैन। उहाँहरूले पहिला त होइनन् भने पछि गुरु भन्दा हुन त भएको थियो होइन त्यो बेला भनेर पछि भन्न चाहिँ भएन।
भन्न चाहिँ भएन भन्ने हुन्छ। कस्ता कस्ता केस आउँछन्, जस्तो कि अहिले त यो टुनामुना पनि भन्ने हुन्छ होइन, अब जस्तो कि हजुरहरूले गरिरहनु भएको तान्त्रिक कामहरूमा टुनामुना, ए हस्बेन्ड वाइफ छुटेका या मिलाउने त्यस्ता गर्लफ्रेन्ड बोयफ्रेन्डहरू अहिले त केस नयाँहरू छ, पढाइका लागि यस्ता केसहरू धेरै आउँछन् होइन, त्यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ तपाईँले?
हो, यस्तो म एक्ज्याक्टली बोयफ्रेन्ड र गर्लफ्रेन्डको म कहिले पनि गर्दिनँ होइन, किनभने केटीको इच्छा के होला होइन, केटाको इच्छा के होला, अब एक दिन प्रेम भयो भन्दा उसले सधैँभरि उसको छैन त, उसलाई चिनेर केही वर्षपछि चिनेर उसलाई मन नपराउन सक्ला।
किन त्यो चाहिँ?
तर लोग्ने स्वास्नीको विषयमा छोराछोरी भइसकेको लोग्ने स्वास्नीमा त्यो छ भने चाहिँ म मिलाउने काम गर्छु र मिली पनि राखेको छ। धेरै स्वदेशमा भन्दैन, अमेरिकामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, मैले गरेका कोरियामा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, होइन, उहाँहरूको एकदम सफल भएर राम्रो भइराखेको छ।
धामी झाँक्रीहरूलाई चाहिँ विशेष गरी बाहिरबाट फोन आउँदो रहेछ होइन। फोन आएपछि उहाँहरूको स्ट्रगल लाइफ अब विदेशी लाइफ त हजुरले पनि देखिहाल्नु भएको छ। दिनरातै अब एक अर्काको अनुहार हेर्ने टाइम पनि मिल्दैन होइन। बिहान एकजनाले पकाउन आएर गयो, बेलुका अर्को आएर खाएर सुत्छ, अर्को काममा हुन्छ। त्यस्तो हुँदाखेरि रिलेसन चाहिँ अलिकति पातलिएको विदेशमा म्याक्सिमम् केसहरू छ। अनि यहाँबाट धामी झाँक्रीहरूले चाहिँ के भन्नुहुन्छ अरे भने तपाईँहरू मिल्नुहुन्छ भन्दाखेरि मान्छेको थिङ्स हुन्छ नि, जति पनि सोचिरहनु भएको हुन्छ त्यो चाहिँ पोजिटिभ हुँदै जान्छ अरे कि। उसले पोजिटिभ सोचेपछि चाहिँ खासमा उनीहरूको रिलेसन राम्रो हुँदै उसले थोरै टाइम दिँदाखेरि रिलेसन अलि राम्रो भए जस्तो लाग्छ अरे, तर फुकफाकको चाहिँ केही पनि काम होइन त्यसमा भन्ने पनि भए सुन्छु म।
हो, मान्छेले त्यो भन्छ, त्यो आफ्नै ठाउँमा होला, तर तपाईँले जुन कुरा भन्यो नि त्यो यथार्थ सत्य हो, होइन।
हजुर।
तपाईँले जे सोच राख्नुहुन्छ नि त्यो सोचले तपाईँलाई एकदमै परिवर्तन गर्छ। तपाईँ बिहानै उठेर जहिले पनि ऐना हेर्नुहोस् होइन, one day I reach to the top भनेर होइन, तपाईँ
म अम्बानी बन्छु होइन त,
सोच्नुहोस्, तपाईँ भन्नुहुन्छ कि
म दिनकै अब ऐना हेरेर।
हर सेकेन्ड हर सेकेन्ड म त्यो बन्छु, म त्यो बन्छु, म त्यो बन्छु।
हजुर,
कार्य पनि त्यही गर्नु पऱ्यो नि। फेरि म अम्बानी बस्छु भन्ने ऐनामा हेरेर मात्रै खुट्टा मसार्दा त हुँदैन, होइन
मैले त्यही सोचिसकेको थिएँ। म त टक्क अम्बानी बन्छु भनेर दिनरातै ऐना नछोडिकन बस्ने विचारमा थिएँ।
होइन होइन, त्यसरी हुँदैन, कार्य पनि गर्नु पऱ्यो।
होइन, त्यस्तो गर्नु भएन।
तर मान्छेको सोच अनुसार त्यो कार्य चाहिँ हुन्छ, यो सत्य हो, होइन। कस्तो भने सायद अहिले त गुगलमा चस्मा पनि निस्किसकेको छ। तपाईँले सोच्नुहुन्छ नि, त्यो सोचबाट तपाईँको एउटा भाइब्रेसन क्रिएट हुन्छ क्या, त्यो रेज हुन्छ, त्यो रेजले वातावरणलाई क्रिएट गर्छ क्या, त्यही वातावरण अनुसार त्यो चिजहरू हुन्छ। जस्तै तपाईँलाई उदाहरणको लागि बिरालोले बाटो काट्यो भने हामी नेपालमा अशुभ भन्छौँ, अमेरिकामा त्यसलाई शुभ भन्छन् क्या। उनीहरूको बाटो काट्यो भने एकदम राम्रो हुन्छ क्या, गुड लक हुन्छ।
हाम्रो चाहिँ साँच्ची बिरालोले बाटो काट्दा किन नराम्रो सोच्छन्? त्यो नराम्रै हो।
हो होइन, सोचमा फरक परेको, नराम्रो होइन। मलाई बिरालोले काट्यो बाटो काट्यो भने, कुनै जनावरले बाटो काट्यो भने होइन, मलाई जहिले पनि राम्रो हुन्छ। किन मैले बिरालोले बाटो काट्ने, ओहो आज मलाई बिरालोले बाटो काट्यो एकदम राम्रो हुन्छ भनेर सोध्छु। त्यो के तपाईँको सोचमा धेरै कुरा 99% कुराहरू तपाईँको सोचमा फरक पर्छ कि।
कति केसहरू यस्ता हुन्छन् तपाईँले देखिरहनु भएको होला, अब बाबाहरू ढोङ्गी भएर कति नराम्रा कामहरू पनि गरेका छन्। तपाईँलाई त्यस्तो केसहरू किस्साहरू आएको छ कि छैन अहिलेसम्म?
अझसम्म भगवान्को कृपाले त्यो आएको छैन, होइन। जो बाबाहरू चाहिँ अब पैसाकै लागि यो ऊ भनेर पैसा लिन्छन्, कार्य गर्दैनन्, होइन, त्यो होइन, कार्य गर्नुपर्छ, होइन। हो, कार्य गर्दा गर्दै अब 100 जनाको कार्य गर्दाखेरि 2 जना 3 जनाको कार्य नहुन सक्छ, त्यो उहाँको ग्रहले हो अब केले हो, होइन। 100मा 100% दिन सकिँदैन, तर 90% कामहरू हुन्छ। यो तन्त्र मन्त्र भन्ने यथार्थ सत्य चाहिँ एउटा कुरा चाहिँ म च्यालेन्ज दिएर तपाईँहरूको क्यामेराको अगाडि गरिदिन्छु, होइन। म जब गर्दा गर्दै आगो बालिदिन्छु, जब गर्दा गर्दै आगो बालिदिन्छु।
त्यसमा केही टेक्निक लागेको हुन्छ कि तपाईँले केही प्रिपेयर गरेर बस्नुभएको हुन्छ होला नि त्यस्तो त
कस्तो टेक्निक? तपाईँहरू लाइभ क्यामेरा राख्नुहोस् न, कसरी प्रिपेयर? तपाईँहरू फोतलेर हेर्नुहोस् न, सक्नुहुन्छ।
हामी हेर्न सक्छौँ। त्यो तपाईँको ध्यानले साधनाले गर्ने हो।
हो, साधनाले म आगो बालिदिन्छु।
तपाईँले लगाउनु भएको माला खुब इन्ट्रेस्ट लाग्यो मलाई। यो हामीले रातमा देख्यो भने त हाम्रो नि सातो जान्छ होला होइन। यो खास के को माला हो अनि के को लागि लगाउनु भएको?
यो चाहिँ तपाईँको कर्णपिशाचिनी भन्नाले अब यो जुन भूत प्रेतहरूलाई चाहिँ होइन आफ्नो काममा पनि राख्नुपर्ने छ। यिनीहरूले पनि राम्रा काम पनि धेरै गर्छन् क्या, नराम्रा काम मात्रै गर्ने होइन। देवीको साधना गर्नेहरूले होइन, शिवजीको त अब गणै भूत प्रेतहरू हुन्छ होइन, उनीहरूले पनि राम्रा काम गर्छन् क्या।
हजुरले चाहिँ दक्षिणकाली माता आउँछ, माताले नै भूत प्रेत त सँगै राख्छन् भनेपछि हजुरले नै राख्नु भएको छ।
हो हो, राखेको छु।
भनेपछि यो भूत प्रेत र भगवान् साथी साथी हुन्
हो, भूत प्रेत सेना हुन् भगवान्का। भूत प्रेतले नराम्रो कहिले गर्दैन नि, उनीहरूलाई मान्न सक्यो भने नराम्रो गर्दैन, तपाईँलाई शुभै शुभ दिनुहुन्छ।
हो?
हो, उहाँहरूसँग डराउनु भएन। हेर्नुहोस्, भूत प्रेत भन्ने कुरा नि 3 तत्त्वले बनेको हुन्छ, मानव शरीर 5 तत्त्वले बनेको हुन्छ। हामी उहाँहरूसँग डराउँछौँ, त्यसैले हाम्रो सातो जान्छ क्या। उहाँहरूसँग नडराइकन खेल्न रमाउन जानु भने आहा यति मजा आउँछ।
म साँच्ची नै शमशानमा किन जान्छु भन्दा त्यो रमाइलो, त्यो आनन्दपन
मान्छेसँग भन्दा धेरै तपाईँ भूत प्रेतसँग रमाउनुहुन्छ।
हो, उहाँहरूसँग जस्तो आनन्दपन, उहाँहरूसँग लोभ छैन, लाभ छैन, होइन।
तपाईँलाई केही त्यसबाट फाइदा मिल्छ भूत प्रेतसँग रमाउँदाखेरि? खुसी त अलग कुरा भयो, मान्छेसँग रमाउन नसकेको मान्छे भूत प्रेतसँग राति शमशानमा गएर रमाइरहनु भएको छ, के फाइदाहरू छ त्यसमा तपाईँलाई?
होइन, उहाँ कतिहरूलाई त मैले उहाँहरूलाई फेरि उतारी पनि दिन्छु नि, कतिहरू न स्वर्गमा जान सक्नुभएको छ न नर्कमा जान सक्नुभएको छ, उहाँहरूले बाटो खोजेर बसिराख्नु भएको हुन्छ कि। साँच्ची नै रुन मन लाग्छ उहाँहरूको कहानी सुन्दाखेरि क्या, दुःख लाग्छ। एउटालाई जबरजस्ती हत्या गरेर मारेको, बलात्कार गरेर मारेको, होइन, स्वार्थको लागि मारेका।
कति केसहरू त्यसरी भन्दाखेरि हजुरले सुल्झाउन सक्नुहुन्थ्यो होला नि। त्यो प्रोसेस कहिले गर्नुभएको छ? जस्तो कि हजुरले साधनामा हेर्नुभयो या कसैको आत्मामा आएर तपाईँले भन्नुभयो शमशानमा जाँदा त्यो दुःख तपाईँलाई पोखिरहँदाखेरि त्यो प्रोसेसको लागि उसको फ्यामिलीसँग गएर केही गर्नुभएको छ अहिलेसम्म? त्यस्तो के गरेको छु?
गरेको छु, धेरैको गरेको छु, धेरैको गरेको छु, खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ उहाँहरू?
मैले अहिले लन्डनबाट फर्किँदै हुनुहुन्छ उहाँ, नाम त नभनौँ, उहाँलाई मैले के भनेको थिएँ, तपाईँलाई पितृ शोक पर्ने योग छ, प्लिज जसरी पनि यो दसैँमा टिका लाउन आउनुहोस्, होइन।
हजुर।
यदि तपाईँले टिका लाउनु भएन भने अर्को गुरुले के भन्छ के भन्छ भने होइन आउनुहोस् भने उहाँ आउनुभयो, उहाँ आएर तपाईँकै लागि दसैँमा आएको भन्नुभयो, होइन तपाईँ 15 दिन होइन 1 महिना बस्नुहोस् प्लिज भनेको थिएँ। उहाँ मान्नु भएन, 15 दिनमा जानुभयो, फेरि यो सोमबारको फ्लाइट काटेर फेरि आउँदै हुनुहुन्छ।
पितृशोक पर्यो,
पर्नेवाला छ, पर्नेवाला छ है।
पर्नेवाला छ।
हिजो आज मैले प्रत्येक दिन मृत्युञ्जयको जप गरिरहेको छु। मृत्युञ्जयको जप भनेको मृत्युलाई पनि जित्ने जप हो। काठमा लगेको मानिसलाई उतार्न सकिन्छ तपाईँको,
उहाँ त आत्तिएर आउनुभयो अनि उहाँको जो बित्ने व्यक्ति हुनुहुन्छ उहाँलाई तपाईँले मृत्युञ्जय जबबाट फर्काइरहनु भएको छ।
हो, बचाइराखेको छु। जबसम्म उहाँ आउनुहुन्न नि यहाँ, तबसम्म उहाँ जीवित राख्न सक्छु, त्यो मेरो कसम हो।
क्षमता त्यति छ। कुनै व्यक्ति मरिसके, अब जस्तो कि भनिन्छ नि त, यो व्यक्ति त मऱ्यो भनेर भनेको हुन्छ
त्यति क्षमता छ। भेन्टिलेटरमा लगेर अक्सिजन राखेर जीवित लास बनाउनु पर्दैन के, हामीसँग त्यति शक्ति, हामीसँग होइन, मृत्युञ्जय जपसँग त्यति शक्ति छ, भेन्टिलेटर चाहिँदैन क्या। मान्छेलाई 24 घन्टा 24 दिनसम्म चाहिँ जीवित राख्न सकिन्छ।
भनेपछि कोही त्यस्तो केस आउँदाखेरि हाम्रो भीमेश्वर बाबालाई सम्झेर आएर हस्पिटलबाट सिधै यता ल्याउँदा हुन्छ।
होइन प्लिज नआउनु, होइन म सबैको त्यो गर्न सक्दिनँ, मसँग टाइमै हुँदैन क्या नानी, होइन टाइमै हुँदैन। तर मृत्यु रोक्न चाहिँ सकिँदैन है। 24 घन्टा वरपर, 24 दिन वरपर, 24 महिना वरपर, 24 हप्ता वरपर गर्न सकिन्छ, त्योभन्दा टाढा रोक्न चाहिँ सकिँदैन।
यसबाट रोक्न सकिँदैन। त्यसको लागि तपाईँ प्रपर एउटा बाबा भइसक्नुपर्छ कि आफूले गर्ने जप, ध्यान, तप जति पनि हुन्छ त्यसलाई पोख्त हुनुपर्छ कि त्यो तपाईँले सिकाएर नि कसैले सिक्छ त्यो कुरा?
सिक्छ, तर साधना गर्न सक्नु पर्यो। साधना गर्न कठिनाइ छ। खानपिनमा ध्यान दिनु पर्यो, उठ बसमा ध्यान दिनु पर्यो, बोलचालमा ध्यान दिनु पर्यो, होइन, अनि त्यो गाह्रो छ।
अनि कतिले त भन्नुहुन्छ नि जस्तो कि यो धामी झाँक्रीले केही कुरा साधनाहरू गर्दाखेरि बलि दिने पनि चलन छ, आफ्नैकै बलि दिन्छन् भन्ने पनि छ, यो सत्य हो?
यो सत्य हो।
दिनैपर्छ।
अनि पर्दैन, सबैमा पर्दैन। तर तपाईँले के खेलाउनुहुन्छ त्यसमा फरक पर्छ। जस्तै वीरहरू खेलाउनुहुन्छ, उहाँहरूलाई रगतको बलि दिनै पर्छ, त्यसैले जनावरको बलि दिन्छन्, होइन, त्यो दिनै पर्छ।
सबै कुरा चाहिँ मलाई समेट्दा समेट्दै मलाई धेरै कुराहरू सोध्न मन थियो होइन। जस्तै कति अहिले केसहरू त्यति अब टेक्नोलोजी त धेरै अगाडि बढिसकेको छ, तर कति व्यक्तिहरू जुन चाहिँ बच्चा भएन भनेर नै आउने गरेको म धामी झाँक्रीमा मैले देख्छु।
मेरोमा पनि आउनुहुन्छ भयो।
हजुरकोमा हुन्छ कतिको सम्भव छ त्यसमा?
आजसम्म 24 जनाको मैले गनेर राख्छु त्यस्तो चाहिँ, 24 जनाको गरिसकेको छु। 2 जनाको गर्न बाँकी छ, भर्खरै आउनुभएको छ, अब हेर्दै जाउँ के हुन्छ, होइन।
कतिजना आउनुभएकोमा तपाईँले 24 जनाको सक्सेस गर्नुभयो त्यो कुरा?
लगभग आउनु त धेरैजना आउनुभयो होला, होइन। म कतिलाई नहुनेलाई आश्वासन दिएर हुन्छ है म कहाँ आउनुहोस् भन्दिनँ, होइन। म फ्याट्टै तपाईँको हुँदैन, अब कोसिस नगर्नुहोस् भन्छु, होइन। अर्थात् अब साइन्स पनि हुन्छ नि त, त्यता पनि जानुहोस्, होइन, म यता पनि गर्छु भन्छु। अब हुनेलाई हुन्छ, होइन। तर यति सजिलो छ कि त्यो, होइन, यति सजिलो मेथड छ कि, होइन, त्यो केही पनि गर्नु पर्दैन कि। काली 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 दक्षिण काली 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 महाकाली, उहाँकै शक्तिबाट सबै कुरा हुन्छ।
है।
सृष्टिकर्ता पनि उहाँै, विनाशकर्ता पनि उहाँै।
कतिपय व्यक्तिलाई त्यो भजन सुन्दाखेरि, पूजापाठमा जाँदाखेरि या कुनै पनि कुराको लागि कम्पन भइरहेको देख्छौँ कि हामीले, त्यो खास कम्पन चाहिँ के हो?
दुईवटा कुराले हुन्छ। एउटा कि त उहाँकोमा नकारात्मक शक्तिहरू हुनुपर्छ, कि त उहाँकोमा सकारात्मक शक्तिहरू हुनुपर्छ। धेरै अहिले कम्पाउन्ड गरेकाहरू चाहिँ मैले नकारात्मक शक्ति भएकाहरू देख्छु, जसले बच्चा फालेका, श्रीमान बितिसके, तर मैले डिभोर्स गरेँ श्रीमान हो बित्यो के भयो त, सिन्दुर हालेर सात फेरा घुमे, पेपरले डिभोर्स गरेर डिभोर्स हुँदैन क्या तपाईँको।
डिभोर्स गर्नलाई के गर्नुपर्छ धर्मको हिसाबले? हजुरले त्यो डिभोर्स त अहिले हाम्रो चलनमा जस्तो कि हो, डिभोर्सको लागि पेपर नै फाइल गर्नुपर्छ है। यो धर्मको हिसाबले हेर्दाखेरि चाहिँ डिभोर्स कसरी हुँदो रहेछ? सिन्दुर हालेर त सात फेरो लिन्छ कि सात फेरो फेरि घुमेरै डिभोर्स गर्नुपर्ने हो र?
होइन, धर्मको हिसाबले डिभोर्सै हुँदैन, कहिले पनि हुँदैन।
कहिले पनि हुँदैन।
जन्म मृत्यु र बिहा एक एक पटक मात्रै हुन्छ कि।
फेरि किन एक छोडेर अर्को गरेर अनि त्यो मान्छे खुसी रहन सक्छ यदि डिभोर्स नै हुँदैन?
कदापि कदापि एउटा लेडिजमा हेर्नुहोस्, केटा मान्छेले हजारौँ गर्लफ्रेन्ड बनाउँछ, हजारौँ बन्छ, उसले बिर्सिनै जान्छ। तर लेडिजले नि पहिलो प्रेम जसलाई गरेको छ नि उसले अनेक नाटक गर्छ, उसको नाम पनि सुन्न सक्दिनँ, यो सक्दिनँ, ऊ सक्दिनँ, तर उसले त्यो प्रेमिका कहिले पनि बिर्सिन सक्दैन।
तपाईँको पनि त्यस्तो केही प्रेम थियो?
त्यो अफकोर्स जीवनमा हुन्छ, सम्झिन्छु
सम्झिनुहुन्छ उहाँलाई? उहाँलाई तन्त्र मन्त्र गरेर आफ्नो बनाउनु भएन?
कहिले। त्यो पाप हो, महापाप हो, त्यो गर्नु हुँदैन।
अनि यति जानेको मान्छेले, यत्रो ध्यान जप तप गर्ने मान्छेले अनि त्यो पहिलो प्रेमिकालाई कसरी छोड्नु पर्यो?
होइन, मैले छोडेको होइन, होइन। अब उहाँको म जोगी भने होइन, उहाँलाई अब डिस्को जानुपर्ने होइन, उहाँको मेरो सिद्धान्तै मिलेन होइन।
सकिएन, लेभल मिलेन।
मेरो श्रीमतीलाई चाहिँ कहिले कहिले गर्छु म, मेरो श्रीमती डराउँछिन् पनि होइन, कहिले कहिले गर्छु म
ए तन्त्र मन्त्र गरेर आफ्नै बनाइरहने होइन, ध्यान बाहिर नजाओस् भनेर घरैभित्र थुनेर राख्नुहुन्छ।
आफ्नै पनि। होइन, घरैभित्र थुनेर त राख्दिनँ, कहिले कहिले रिसाउँछिन् होइन, त्यो बेला म गर्छु। अनि कहिले कहिले म माइत गएर बस्छु भने चाहिँ तिमी जाऊ न कति दिन आउँछ र भने के गर्नु अब तपाईँले गयो कि मलाई तानिदिइहाल्नुहुन्छ, साँच्ची नै उहाँ एक दिन पनि बाहिर बस्नु सक्नुहुन्न होइन।
भनेपछि त्यस्तो मन्त्र पनि छ, बुढी माइत जाँदाखेरि एउटा तन्त्र मन्त्र फु गरेपछि बुढी घरमै आइहाल्ने
त्यो आइहाल्छ नि, त्यो हो होइन। कतिपय मैले आफूले चाहेको कुराहरू होइन म आफै प्राप्ति पनि गर्न सक्छु नि, त्यो मसँग छ,
है। तपाईँले योभन्दा अगाडि भन्नुभएको थियो मैले यहाँ धेरै पानी भयो भने म यसलाई सारेर अन्त पनि गर्न सक्छु भनेर, त्यो कसरी सम्भव छ?
त्यो छ। त्यो मङ्कहरूले, म मात्रै होइन, म जस्ता धेरै तान्त्रिकहरू मङ्कहरू हुन्छ, विशेष गरी यो लामाहरूले गर्नुहुन्छ, उहाँहरूले चाहिँ एक किसिमको बाजा बजाएर गर्नुहुन्छ।
अनि कुनै बेला त एकदम खडेरी परेर होइन, अब जस्तो कि खेतीबारी गर्ने मान्छेलाई धेरै गाह्रो भइरहेको हुन्छ, त्यतिखेर हजुरहरूले किन त्यस्तो कष्ट गरिदिनुहुन्न त?
हामी गर्छौँ त, अब स्वयं आउनु पर्यो, भन्नु पर्यो होइन। अनि यस्तो छ क्या नानी, त्यसको लागि ठुलो धनराशि खर्च हुन्छ, यज्ञ लगाउनु पर्ने हुन्छ, दुनियाँ गर्नुपर्ने हुन्छ होइन। त्यो सबै हामीमा सामर्थ्य हुँदैन नि त।
होइन, एउटा जस्तो जिल्लामा भयो, अब जस्तो कि यहाँ पानी परिरहेको छ भने चितवन साइडमा पानी नपरिरहेको अवस्थामा चितवनवासीले त तपाईँहरूलाई होइन,
हो उहाँहरूले बोलाउनु पर्यो होइन, हाम्रोमा परेन, पानी परेन, गुरु आउनु पर्यो भन्नु पर्यो।
हामीसँग भीमेश्वर बाबा हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ पक्कै पनि कुनै समस्या छ भने उहाँले हल गर्नुहुन्छ। योसम्म कि काठमाडौँमा धेरै पानी परिरहेको छ तर चितवनमा छैन भने यो समस्याको हल पनि गर्न सक्नुहुन्छ, तर तपाईँहरू एकट्ठा भएर आएर उहाँलाई भन्नु पर्यो।
हो, एकजुट हुनु पर्यो।
ठुलो धनराशि खर्च हुने भएर एकजुट ठुलो मात्रामा समूह चाहियो।
हो, एकजुट हुनु भने मतलब ठुलो भन्ने दसौँ लाख पनि हुँदैन कि, तर 1-1.5 लाख चाहिँ हुन्छ कि। 1-1.5 लाख भन्ने त म हामी जस्तोको लागि त धेरै ठुलो कुरा हो नि त होइन।
अनि बाबाहरूलाई त 1-1.5 लाख भनेको त दिनकै कमाइ पनि भनिन्छ नि त, होइन र?
होइन नानी, होला कुनै बाबाहरूसँग होइन, हामीसँग हुँदैन।
हजुरले त्यहाँ आउँदाखेरि फिक्स रेट तोक्नु भएको छ मलाई यति चाहिन्छ भनेर?
छैन छैन छैन, यति लाग्छ भने छैन, 10, 20, 30 रुपियाँ दिए पनि हुन्छ।
अनि कतिपय ए त्यस्तो हो, कतिपय बाबाहरूले त यहाँ अब जस्तो कि चामल राख्नुहोस्, पैसा राख्नुहोस्, के के हुन्छ त्यहाँको विधिहरू, चामल र पैसा राखेपछि पैसातिर यसो ध्यान दिएर अनि मात्रै हेर्ने गर्नुहुन्छ। यो 50-100 राख्दाखेरि चाहिँ फट पठाइहाल्ने, अनि त्यसपछि 5-6 हजार राखेपछि चाहिँ ल अलि टाइम लिएर हेर्ने गर्नुहुन्छ भन्नुहुन्छ। तपाईँकोमा त्यस्तो छ कि छैन?
छैन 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 छैन, म कहाँ 20 रुपियाँ राख्नेलाई पनि त्यति नै हो, 1000 राख्नेलाई पनि त्यति नै हो, 5000 राख्नेलाई पनि त्यति नै हो होइन, मसँग त्यस्तो छैन।
भीमेश्वर बाबाको खजाना एउटा काठमाडौँको चारतल्ले घरमा पनि नअट्ने छ भन्ने पनि सुनेको छौँ हामीले, के हो?
हो, यथार्थ सत्य हो।
हो, धनराशि कति छ? करोडौँ करोडमा हो, मिलियन अरबमा छ।
अरबमा यथार्थ सत्य हो,
त्यो जनतालाई दुखी गरिबले बाँड्न मिल्दैन किन?
मिल्दैन। किनभने त्यो भनेको मेरो मन हो, तन हो होइन। त्यो दिएँ भने त म नै
4 तलाको घरमा नअट्ने तन मन मात्र हो त हजुरको खजानाहरू कता छ त?
त्यही भित्र छ त चामल होइन, अक्षता, रुद्राक्ष, शङ्ख, त्यही हो।
कति किलो सुन एयरपोर्टमा समायो भन्ने कुरा नै सुन्यो होइन, तर त्यस्ता सुन किलोको किलो त भीमेश्वर बाबाको घरको कुना काप्चामा पनि मिल्छ भन्ने भन्छन् धेरै व्यक्तिहरूले। उहाँसँग सुन पैसाको त कमी नै छैन, त्यति छ भन्छन् होइन र? लुकाएर राख्नु भएको छ अरे त धेरै।
आउनुभयो भने चाहिँ स्वागत छ उहाँहरूलाई। सुनहरूको त होइन, रुद्राक्षहरू चाहिँ मसँग साँच्ची नै विशेष छ, त्यो किनेर किन्न पाइँदैन पनि होइन। दाहिने शङ्खहरू यस्तोहरू साँच्ची नै छ र म सधैँ यहाँ पनि राख्दिनँ त्योहरू, किनभने अहिलेको यो संसारै त्यस्तो छ। त्यो भएर हाम्रो कुल घर छ, त्यो कुल घरमा लगेर राख्छु र चाडबाडमा मात्रै निकाल्ने गर्छु।
व्यक्तिगत विषयलाई थोरै समेट्दा समेट्दै म राजनीतिकतिर जान लागेँ है। हजुरसँग कुरा गर्दा गर्दै टाइम कतिको छ, मैले टाइम लिइरहेको छु।
ठिकै छ, लिनु
हजुरसँग कुरा गर्न रमाइलो लागिरहेको छ। जन्म र मृत्यु मान्छेको निश्चित हुन्छ भन्छन्, तर आत्मा मर्दैन भन्छन् होइन। आत्मा कसरी मर्दैन त्यो विषयमा अनि थोरै राजनीतिक बाटो पनि जोड्छु म हजुरसँग है। आत्मा साँच्ची नै यो 84 जुनी हुन्छ भने सम्भव छ? 84 जुनी हुन्छ?
हो, सम्भव छ।
कसरी पत्ता लगाउने कि मेरो मान्छे भर्खरै कोही मरेको छ भने त्यो के भयो भने कसरी पत्ता लगाउने?
हाम्रो परम्परा छ त तपाईँको, यस्तै मान्छे मरेको छ भने त्यो त्यसमा खरानीहरू राख्ने, डोकोले छोप्ने, उसले के जुनी पायो भन्ने त्यो परम्परा छ भने कतिहरू सबैले फेरि 84 जुनी भोग्नु पर्दैन है। कसैले एक जुनी भोगेपछि त्यो स्वर्गमा गएर फेरि फिर्ता आउँदैन। जस्तै दलाई लामा पनि म पटक पटक फेरि मानवै शरीर लिएर पनि जन्मिनुहुन्छ। 84 जुनी लिएर विभिन्न जुनीहरू कुकुर भेडा गाई भएर लिनु पर्दैन होइन। त्यो आफ्नो कर्म अनुसार होइन चाहिँ हो। 84 जुनी लिएर जन्मिने मानिसहरू चाहिँ जसले धर्ममा अलिकति रुचि राख्दैन, सत्कर्म गर्दैन, तिनीहरू हुन्। तर जसले सत्कर्म गर्छ नि, सधैँभरि सत्कर्म गर्छ, लोभ पाप मोहमा फसेको हुँदैन, त्यस्ता मानिसहरू चाहिँ पटक पटक जन्मिराख्नु पर्दैन।
सबभन्दा लोभी त यो तान्त्रिकहरू हुन्छन्, जस्तो बाबाहरू हुन्छन् भनेर कुरा गर्नुहुन्छ त, अनि लोभैले भरेर उहाँहरूले त्यस्तो भन्नुहुन्छ भन्ने कुरा पनि गर्छन् होइन?
होइन, होला होइन, होला, कोही कोही होलान् होइन, तर सबै तान्त्रिकहरू लोभी हुने भए होइन, म जस्तो मान्छे अहिले पनि त्यो दुईवटा कोठामा बाला किन बस्नु पर्थ्यो? तपाईँले अघि नै यति सुन भनिहाल्नुभयो होइन, अहिलेसम्म रेन्टमा बसिराखेको छु होइन।
त्यो त यस्तो हुन्छ अरे नि त, अनि कुनै मान्छेको दाँत चाहिँ अब कसैको भन्छ नि दाँत चपाउने दाँत एउटा होइन, देखाउने दाँत एउटा भन्छ नि त। अनि बाबाहरूले नि आफूले कमाएका त होइन राखिरहेको हुन्छन्, अनि यतिमा छु है मैले त्यस्तो केही गरेको छैन भनेर त्यो त देखाउने चिज होला नि त।
होइन होइन, त्यो हामीले देखाउनु र लुकाउनु पर्दैन कि, किनभने हामी शेरबहादुर देउवा पनि होइन, केपी शर्मा ओली पनि होइन, भ्रष्टाचार केस पनि लाग्दैन हामीलाई, हेर्नुहोस् होइन। हामीले भयो भने मजाले घर बनाएर, मलाई त एउटा सानो जमिन भएर होइन, सानो एउटा श्राद्ध मात्रै गरेर पूजाआजा गरिराख्नु पाए पनि मलाई यति दुःख लाग्छ। मेरो बुढी पनि रुन्छन् कि यत्रो वर्ष तपाईँले गर्नु भइसक्यो, एउटा तपाईँको बस्ने छाप झुपडी पनि छैन क्या। कहिले कहिले त्यो मेरो जुन पवित्र मन्दिर छ नि त्यो सारिराख्नु नपरे हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। अनि आउने भक्तजनहरू पनि बिचरा एकचोटि एउटा लोकेसन, अर्कोचोटि अर्को लोकेसन, अर्कोचोटि अर्को लोकेसन। फेरि काठमाडौँमा के छ भने अलिकति मान्छेहरू चाप हुने बित्तिकै घरबेटीले ठुलो ठुलो आँखा लाउने होइन, बाल बढाइदिइहाल्ने, जा भन्ने त्यस्ताहरू हुन्छन्। त्यसले चाहिँ म साह्रै नै दुःखी छु नानी, साह्रै नै दुःखी छु कि
कति वर्ष भयो त्यो घरमा बस्नु भएको?
यो घरमा अहिले यो घरमा आएको लगभग 1 वर्ष हुन लाग्यो। एउटा घरमा म 4 वर्ष लगभग बसेको थिएँ होइन, बिना कारण क्या, बिना कारण नै अब भक्तजनहरू आउने, अब उहाँहरूलाई मन नपऱ्यो होला होइन, धुवाँ बढी भयो, के अरे मेरो छोरालाई नातिले राम्रो पढ्न पाएन धुवाँको कारणले भन्नु। अब हुन चाहिँ होला किनभने म होम गर्छु होइन, अब धुप बलिराखेको हुन्छ, अब त्यो भन्नुभयो
अनि हजुरले यत्रो तन्त्र मन्त्र गर्नुभएको व्यक्तिले त यस्तो गाह्रो छ, उहाँलाई त एक फुक मार्दाखेरि हजुरप्रति राम्रो मात्र सोच अनि बनाउन सक्नुहुन्थ्यो, अनि हामीलाई त झन् कति गाह्रो छ त यो काठमाडौँमा।
होइन। होइन, त्यो त्यो सुन्नु हो, सही, सबैलाई गाह्रो छ, त्यो गर्नु हुँदैन। हामीले गुरुको आदेश बमोजिम हामीले काम गर्नुपर्छ। नभए त एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड कति मन परायो हुन्छ, एउटा धनी केटी एउटा गरिब केटाले करोडौँ दिन्छु गुरुबा मिलाइदिए भन्नु। कति क्यासिनोमा जुवा खेल्नेहरू, त्यो मन्त्र पनि तन्त्र पनि हामीसँग छ कि क्यासिनोमा गएर जित्ने होइन छ, होइन।
ए त्यस्तो छ,
त्यो गर्नु हुँदैन। त्यो गऱ्यो भने म आफै स्वयं सिद्धिन्छु क्या नानी। उल्टो सुल्टो दुवै विद्या हुन्छ। म च्यालेन्ज दिएर भनिदिन्छु होइन, मैले चाहेँ भने नि मान्छेलाई नि 21 दिनभित्रमा त्यो मान्छे मारिदिन सक्छु मैले,
च्यालेन्ज हो तपाईँको।
च्यालेन्ज दिएर भनिदिन्छु।
देशका नराम्रा व्यक्तिहरूलाई तपाईँले किन राखिरहनु भएको त? त्यो गर्न सकिन्थ्यो त,
हो, त्यो मेरो धर्मले मिल्दैन कि, मिल्दैन, सकिन्छ, त्यति सक्षम छु
धर्मले दिएन, नत्र सक्नुहुन्छ, त्यति सक्षम चाहिँ हुनुहुन्छ है। अहिले बालेन कुलमान घिसिङ जस्ता व्यक्तिहरू आउनुहुन्छ, साथसाथै रविजीको एकदम रवि लामिछाने क्रेज भएको व्यक्ति हो होइन, उहाँ अहिले जेलमा हुनुहुन्छ। यो केस के सत्य भएर भयो या होइन गलत भएर पनि उहाँ फसिरहनु भएको छ?
होइन। अब रविजीलाई सबै कुरामा दुधले नुहाएकै मान्छे चाहिँ म भन्न सक्दिनँ, तर जुन केसमा उहाँलाई फसाएको हो यो केसमा चाहिँ उहाँ निर्दोषै हुनुहुन्छ। एउटा राजनीतिक उसले सोचले गर्दाखेरि उहाँलाई फसाइएको हो। यति भन्दैछु, अझै पनि रविको पार्टीमा रविले आजै उसले आफ्नो सभापतिबाट राजीनामा दिने भने भोलि रवि छुट्छ,
त्यति ग्यारेन्टी छ।
त्यति ग्यारेन्टी
तपाईँले काहीँ न काहीँ भनिरहनु भएको निकिता पौडेल आएर रविजीको बारेमा केही हजुरसँग ध्यान जप तप जे गर्न पर्ने हो, अब हजुरको तर्फबाट झामी झाँक्रीले गर्ने कामहरू गर्दाखेरि रवि भोलि नै निक्लिने चान्स धेरै छ भन्ने पनि सुनिन्छ हो, सम्भव छ?
हो। मैले भनेको थिएँ त्यो गयो, सम्भव छ थियो नानी होइन, त्यो साउन महिनाभित्रमा थियो। मैले उहाँलाई सुझाव पनि दिएको होइन, धेरै सुझाव पनि दिएको र म उहाँहरूकै पार्टीमा गएर हस्तक्षेप पनि गरेर मैले भनेको पनि हो, यदि म कहाँ नआए पनि तपाईँले साउनको पहिलो सोमबार पशुपतिमा एउटा रुद्री लगाइदिनुहोस्, रविजी छुट्नुहुन्छ भनेको पनि हो।
कसलाई? निकिताजीलाई?
र रविजीलाई जब नखुल्याइए नि, नखुल्याएर केही दिनपछि मैले हेरेको थिएँ, मैले हेरेको 31 दिनभित्रमा उहाँ छुट्नुहुन्थ्यो, तर उहाँलाई छुटाउनु त छुटाए होइन, अर्को ढङ्गले छुटाए, त्यो नै सबैभन्दा ठुलो गलत भयो क्या। त्यसले गर्दा उहाँको समय अझै 6 महिना 7 महिना पछाडि गयो कि, बुझ्नु भएन?
6-7 महिनामा चाहिँ छुट्नुहुन्छ।
म छुट्नु त छुट्नुहुन्छ, छुट्नु
तपाईँले छुटाउन सक्नुहुन्छ केही त्यो अगाडि सारेर?
होइन। म आफैमा त्यति अब एउटा यस्तो कार्य हुन्छ जुन कार्यले चाहिँ एउटा बाटो खोलिदिन्छ कि तपाईँको रोकावट बाटोहरू, जुन बाटो विभिन्न साना साना कारणले रोकिएको हुन्छ, जस्तै पेच्की सर्ने यो हो, त्यस्ताहरूबाट रोकावटबाट बाधा अड्काउ फुकाउन सकिन्छ है।
निकिता पौडेल आएर
रविजीको सबैभन्दा ठुलो अहिले के एउटा उहाँको दोष छ भने प्रेत दोष छ। उहाँको पक्कै पनि उहाँको परिवारमा अकाल मृत्यु भएका व्यक्ति हुनुपर्छ वा स्वयं यो मिसक्यारेज, उहाँबाट मिसक्यारेज भएको हुनुपर्छ। यो दुईटामा एउटा 100% हो। त्यही कारणले उहाँलाई विभिन्न बाधा अड्काउ भइराखेको छ, जसले गर्दा उहाँको कार्यहरूमा रोकावट आइराखेको छ। नभए उहाँ उहिले छुट्ने मान्छे हो। यो मेरो सुझाव हो होइन। यदि त्यो छ भने प्रेत दोष भन्ने एउटा भनिन्छ, त्यो प्रेत दोषलाई धेरै तान्त्रिकहरूले ब्राह्मणहरूले पनि कटाउन सक्छन्। त्यो गरिदिनु भने उहाँ छुट्नुहुन्छ, छिटै छुट्नुहुन्छ।
छिट्टै छुट्नुहुन्छ।
हजुर हजुर।
त्यो प्रेत दोष हटाएपछि कति महिनासम्ममा छुट्नुहुन्छ? तपाईँ च्यालेन्ज दिएर एकचोटि भनिदिनुहोस् न, कि उहाँहरू त धेरै पीडित हुनुहुन्छ त होइन। अब गल्ती के छ सही के छ त्यो भन्ने आफ्नो ठाउँमा छ, तर उहाँ जेलमा हुँदाखेरि सभापति होइन, उहाँको त एउटा रवि लामिछाने भने निकै चर्चाको व्यक्ति पनि हो, उहाँले गर्नुभएको छ, देशले पनि गर्नुभएको छ। उहाँको पार्टी अहिले उहाँ नहुँदाखेरि हल्लिएको अवस्था छ।
यदि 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 रविजीको साँच्ची नै त्यो प्रेत दोषलाई हटाउने हो भने धेरैमा 6 महिना नभए 90 दिनभित्रमा छुट्नुहुन्छ, that my guarantee होइन। हिजो एकदम राम्रो विशेष दिन थियो, म प्रेत दोष कटाउन केही मेरा भक्तको लागि गएको थिएँ। त्यो बेला मैले रविजीलाई पनि सम्झेर है उहाँकोबाट केही चिज मलाई एक मुठी चामल मात्रै उहाँको घरबाट आएको भए अत्यन्तै उत्सव हुन्थ्यो, त्यही पनि मैले गरिदिएको छु होइन। त्यही पनि मैले सम्झेर मेरो जुन विधि पुऱ्याउनु थियो त्यो विधि चाहिँ पुगेन होइन, तर मैले सम्झेर गरेको छु। मलाई आशा छ उहाँ 90 दिनदेखि 6 महिनाभित्रमा छुट्नुहुन्छ,
तपाईँले विधि गर्नुभएको छ, त्यसले तपाईँलाई चाहिँ पक्का छ होइन?
मलाई पक्का छ।
ठिक छ। रविजीको प्रधानमन्त्री बन्ने यो कतिको छ?
थियो थियो,
अब छैन।
अब यो वर्ष चाहिँ छैन है।
यो वर्ष भन्नाले चुनाव त वर्षै पछि हुँदैन नि त, फेरि कसरी सम्भव छ?
होइन, यो वर्षमा चुनावै हुँदैन नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अहिले फागुनमा हुने भने चुनाव हुँदैन?
कसले भने त्यो हावामा गफ गरेर हुन्छ, हावामा गफ गरेर हुन्छ नानी। म त जनतालाई
चुनावको डेट त तोकिसकेको छ त।
तेरि त्यस्तो डेट तोकोस् न बाबा। मैले रविजीलाई त्यही बेलामा भन्थेँ, सायद त्यो भिडियो पनि हेर्नुभयो होला, रविजी तपाईँ मिसन 84 नभन्नु, 84मा चुनाव हुँदैन, तपाईँहरूको यो सङ्गठनले 82 काट्दैन होइन, 84मा चुनाव हुँदैन, मिसन 84 नभन्नु। धेरै भिडियोहरू छ, जनताले हेर्नुभयो हुन्छ। 82 काट्दैन, 84मा चुनाव हुँदैन भन्दा के 82 काट्दैन 84मा चुनाव हुँदैन भनेको यही भयो होइन। अनि मैले यो पनि भनेको थिएँ रविजीको है, त्यो सायद 1.5 वर्ष होला, त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, मसँग नि एउटा सेभ छ, नभए दिउँला। उहाँको बिहा कतिवटा भयो थाहा छैन मलाई, उहाँको योगमा तीन बिहा छ, तिनचोटि नै ठुलो उत्कृष्ट पोस्टमा अब गृहमन्त्री प्रधानमन्त्री जस्तो हुने योग छ होइन। पार्टी पनि 3 टुक्रा हुने योग छ
भनेपछि रासोपा अहिले धरातलमा छ,
हो,
यो टिक्दैन,
धेरै दिन टिक्दैन,
यो रविजीको दोषको कारण हो।
विविध कारणले हो। एक त उहाँहरूको अफिस राखेको ठाउँमा तिनै वास्तु मिलेको छैन, त्यो अफिसलाई सार्नु जरुरी छ है। त्यो अफिसमै लागेदेखि अलिकति ऊ भएछ, त्यो अफिसै सही ठाउँमा छैन, त्यसलाई सार्नु जरुरी छ। अर्को त जुन योग छ त्यो योग त भएरै छोड्छ होइन, त्यसलाई कटाउन सकिन्छ नानी है। अब धर्ममा जति रविजी कर्ममा विश्वास गर्नुहुन्छ त्यति धर्ममा विश्वास गर्नुहुन्न होइन। उहाँलाई म यो आग्रह गर्छु होइन, धर्ममा पनि विश्वास गर्नुहोस्, धर्ममा पनि विश्वास गर्नुहोस्। अझै पनि उहाँको एउटा ठुलो योग छ, देशको एउटा उत्कृष्ट श्रेणीमा बस्ने, जसरी गृहमन्त्री हुनुभयो त्योभन्दा नि माथि हुने एउटा योग छ होइन। त्यो योगलाई कर्म मात्रै गरेर हुँदैन, धर्म पनि गर्नुपर्छ। यदि धर्म गर्नु भने यो देशको प्रधानमन्त्री फेरि रविजी एकचोटि अवश्य बन्नुहुन्छ।
धर्मतिर आउनुभयो भने होइन,
सायद धेरै मानिसलाई थाहा नहोला, मोदी, इन्डियाको प्रधानमन्त्री मोदीले दक्षिणकालीमा आएर 3 वर्ष तपस्या गरेका थिए।
त्यतिखेर तपाईँले भेट्नुभयो?
मैले भेटिनँ।
तपस्या गरेर बसेको थिएँ।
तपस्या गरेर ध्यान गरेर बसे। मलाई यो कुरा कसरी थाहा भयो भने जब के अरे उहाँ प्रधानमन्त्री हुनुभयो, पशुपतिमा आएर पूजा गर्नुभयो, म दक्षिणकालीमा गएर ध्यान गरेँ। ध्यान गर्दाखेरि मैले देखेँ क्या, मोदी पनि जुन ठाउँमा मैले गएर आएर ध्यान गरेको थिएँ, मोदी पनि त्यहीँ बसेर ध्यान गरेर छन् क्या।
रवि लामिछाने
दक्षिणकालीको माटो पनि मोदीजीले लिएर जानुभएको छ।
भनेपछि उहाँलाई उहाँको देशको तर्फबाट हाम्रो देशमा आएर उहाँले यहाँको माटो लिएर जाँदाखेरि उहाँलाई प्रधानमन्त्री टिकिरहनु भएको छ अहिलेसम्म, उहाँलाई राम्रो भइरहेको छ।
हो
दक्षिणकाली मातामा त्यति धेरै शक्ति छ।
हो
तर रविजी धर्मकर्ममा विश्वास नगर्नु भएको भएर उहाँको पार्टी पनि टुट्ने टुट्ने धरातलमा छ, तीन टुक्रा हुनसक्छ तपाईँको भविष्यवाणी।
हो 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 हुन्छ नै, हुन्छ नै।
कुलमान घिसिङ जो अहिले पहिला बर्खास्त हुनुभयो, उहाँलाई निकालियो, फेरि अहिले आफ्नो पद पावरमा आउनु भएको छ, उहाँले कति राम्रो काम गर्नुहोला, उहाँको के छ भविष्य हेर्नु भएको छ? यो तपाईँलाई थाहा थियो उहाँ बर्खास्त हुँदाखेरि, प्राधिकरणमा हुँदाखेरि बर्खास्त हुँदाखेरि फेरि यो यसरी राजनीतिक क्षेत्रमा आउनुहुन्छ भने थाहा थियो?
होइन, उहाँ राजनीतिक क्षेत्रमा आउनुहुन्छ, फेरि उहाँ उच्च श्रेणीमा जानुहुन्छ भन्ने यो कुरा थाहा थियो। अझै एउटा उहाँको खुङ्खा योभन्दा पनि माथि जाने एउटा योग छ।
के प्रधानमन्त्री नै हुनुहुन्छ?
अब त्यो के हुनुहुन्छ होइन, कुनै पार्टीको सभापति हुनुहोला होइन, अर्थात् केही हुनुहोला होइन, एउटा योग छ।
एक्सक्युज मी।
अब त्यो योग भयो भन्दैमा फेरि हेर्नुहोस् है, तेरो मृत्यु योग छैन भनेर भन्दैमा तपाईँ माथि सगरमाथामा गएर हम्फाल्यो भने त त्यो मान्छे मरिहाल्छ, त्यो बाँच्ने सम्भावना हुँदैन।
तपाईँले त यस्तो नि त अहिले राजनीतिक हलचलमा चाहिँ कस्तो भनिएको छ भने अहिले रासोपामा सबै जस्तो कि हाम्रो कुलमान घिसिङजी हुनुभयो, जेनजीका केही व्यक्तिहरू हुनुभयो, साथसाथै अब हाम्रो यो रासोपाको व्यक्तिहरू यो अहिले मिलेर अगाडि बढ्ने भनेर कुरा गरिरहँदाखेरि हजुरले चाहिँ त्यतातिर ध्यान लगाएर सभापति चाहिँ रासोपाको फेरि कुलमान घिसिङ हुन्छन् कि भनेर अन्दाज लगाउनु भयो कि?
होइन होइन होइन, त्यो होइन, त्यो होइन। उहाँ त्यहाँ खुरा स्वभावमा जानुहुन्छ कि जानुहुन्न कि त्यो मलाई त्यो सभापति उहाँ जुन अहिले जुन मन्त्री हुनुभएको छ त्योबाट अलिकति ठुलो मन्त्री पनि हुन सक्नुहुन्छ, गृहमन्त्री प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, अर्कै पार्टीमा के पनि हुन सक्नुहुन्छ, अथवा कुनै देशको एम्बेसडर पनि हुन सक्नुहोला होइन।
जुन पोस्टमा हुनुहुन्छ त्योभन्दा पनि एक श्रेणी माथि जाने योग छ उहाँको, होइन। अब म त के भन्छु भने कुलमानजीको योग अनुसार यो पार्टी साथी भनेर तपाईँ घुलमुलले हुनुहुन्छ भने त्यसले तपाईँलाई दशा निम्त्याउँछ। प्लिज तपाईँ शुद्ध हुनुहुन्छ, शुद्धै भएर बस्नुहोस् है। जब पार्टीमा जानुहोस्, यो देशलाई पार्टी फाप्दैन क्या नानी, यो देशलाई पार्टी फाप्दैन क्या। अनि अहिले रासोपा साँच्चै नै मैले माया गर्ने पार्टी हो, युवाहरूको पार्टी हो।
अनि तपाईँले पार्टी फाप्दैन भनिरहँदाखेरि बालेन त कुनै पार्टीमा थिएन नि त फेरि।
त्यही भएर त बालेनलाई फापेर चाहिँ बालेन चाहिँ अहिले सबैले हाय भनेको छ, बालेन पार्टीमा जाउँ त, बालेन पार्टीमा जाउँ त, बालेनको शिर झुक्छ। अहिले जति बालेन हाई हाई छन् नि, हर्क जति हावाई हाई छन्, अब पार्टी खोल्दैछन् नि हर्कले, हेर्नुहोस् हर्कको भविष्य के हुन्छ, पार्टीले नै हर्कलाई सिद्ध्याउँछ क्या।
अनि होइन, तपाईँले भन्नुभयो अहिले बालेन पार्टीमा छैनन्, तर पनि अहिले उहाँको अलिकति क्रेज कम भइसकेको अवस्था छ, तपाईँले भन्नु नै भएको थियो।
हो, मैले भनिहालेँ किन के कारण भनेर। यो देशभरिको तन्त्र मन्त्र र धर्मले चलेको देश हो। जुन व्यक्तिले तन्त्र मन्त्र र धर्मलाई मान्दैन नि, त्यो व्यक्ति बिस्तारै आफै पतन हुँदै जान्छ, सकिँदैछन्।
बालेन सकिँदैछन्, रवि लामिछाने प्रधानमन्त्री हुने योग छ।
योग छ,
कुलमान घिसिङ
कुलमान घिसिङ पनि योग छ, नभएको होइन,
ठुलो पद पावरमा, ठुलो पद पावरमा कुलमान घिसिङको धेरै तारिफ गर्नुभयो तपाईँले। भन्दाखेरि यो ठुलो ठुलो कुर्सीमा गइसक्यो, कुर्सीको तातोले यो भ्रष्टाचार नगरिकन बस्न सकिँदैन भन्छन्। कुलमान घिसिङ पनि ठुलो पोस्ट र पावरमा जानुभयो भने के भ्रष्टाचार गर्ने योग चाहिँ छ?
छ।
गर्छन्
म अलिकति नातावाद पनि हुनुहुन्छ, त्यो मैले एकदम देखेको छु है, छ।
कि देशलाई बनाएर आफ्नो अलिअलि भ्रष्टाचार गर्नुहुन्छ कि आदि देश अहिले जो पुराना पुस्ताले गरे त्यही देशलाई मात्र लुट्ने काम गर्नुहुन्छ कुलमान घिसिङले?
होइन, त्यो चाहिँ गर्नुहुन्न। अलिकति कस्तो भने अलिकति नातावाद कृपावाद, आफूले भइहाल्यो फल्नालाई यो ठेका दिउँ न त, त्यो हुन्छ नि त। जस्तो अरू देशमा चल्दैन, नातावाद कृपावादै चल्दैन। यो चाहिँ उसलाई पारिदियो भने दुई चार पैसा भने मेरै आफन्त, आफ्नो आफन्तले कमाउँछ कमाउँछ त्यो भन्ने सोच चाहिँ उहाँमा छ।
खाओस्, नातावाद हुनुहुन्छ,
त्योबाट टाढा रहनु पर्यो,
नत्र उहाँको पनि पतन हुन्छ फेरि।
पतन हुन्छ।
नातावाद भनिरहँदाखेरि योभन्दा अगाडिका पुस्ताहरू जो मन्त्री थिए, प्रधानमन्त्री थिए, तन्त्री थिए, जो पनि आफ्नो कुर्सीमा थिए, त्यतिखेर पनि त नातावादको त सिस्टम चलिरह्यो नि त, होइन र?
त्यसरी त पतन भयो त, त्यसरी त पतन भयो त।
कुलमानजीलाई तपाईँको यो रिक्वेस्ट हो कि नातावादमा नचल्नु।
मेरो सुझाव हो, प्लिज तपाईँ जस्तो एउटा महान व्यक्ति जसलाई जनताले एकदमै रुचाउँछ, मान्छ, होइन, तपाईँ नातावाद, कृपावाद, चाकडी चाप्लुसीबाट टाढा रहनुहोस् प्लिज। गल्ती कुलमानजीले अहिले पनि गरिराख्नुभयो, तपाईँ यो एनजिओको सरकारमा जानै नहुने थियो, होइन? तपाईँ देशको प्रधानमन्त्री बन्ने मान्छे, तपाईँ यो एनजिओको सरकारमा जानै नहुने थियो, जानुभयो, त्यही पनि जनताले माया गरिराख्नु भएको छ, होइन? देशलाई आवश्यकता पनि थियो, जानुभयो। अझै पनि हाइटमा जानुहोस्, तर अलिकति नातावाद र कृपावादबाट टाढा रहनुहोस्, त्यति हो,
त्यति हो, नत्र राम्रो हुनुहुन्छ व्यक्ति, तर राम्रो पद पावरमा गएपछि भ्रष्टाचार चाहिँ गर्नुहुन्छ है।
राम्रो हुनुहुन्छ।
सबैले गरिरह हो, उहाँले गर्दा पनि केही फरक पर्दैन, होइन त?
भ्रष्टाचार भन्दा स्वयं आफू नीतिमा भ्रष्टाचार गर्ने नभए इन्डाइरेक्टली क्या तपाईँको नदेखिने गरेर अनसिन र सिन हुन्छ क्या, खर्चहरू पनि अनसिन खर्च र सिन खर्च हुन्छ नि,
नदेखिने गरी देश अब कुन बाटोमा जाँदैछ? उँधो गति।
उँधो गति
किन
योगै त्यो छ।
राम्रा राम्रा व्यक्तिहरू आएर अब त सत्ता हल्लाउन सकिने छैन र?
छैन, छैन।
फेरि
हाम्रो इन्डिया भन्ने मान्छेहरू चाहिँ अब यो देशको शासक बन्दै हुनुहुन्छ,
हाम्रो इन्डिया भन्नाले इन्डियासँग नेपालको धेरै राजनीतिक कुराहरू मिल्छ।
मिल्छ, तर जो यो देशको मन्त्री हुन्छ, जो यो देशको नागरिकता लिन्छ, त्यो देशले मेरो इन्डिया भन्यो भने के होला तपाईँलाई भन्नुहोस् त?
कसलाई इङ्गित गर्न खोज्नु भएको तपाईँले खास गरी इन्डिया, मेरो इन्डिया भन्ने?
तपाईँ जस्तो मिडियाकर्मी, तपाईँ आफै सर्च गर्दै जानुहोस् न, कसले भनिराख्नु भएको छ।
होइन, तपाईँले भन्नुभयो भने सजिलो हुन्छ नि त।
होइन
तपाईँले धेरै ध्यान जबसँग भन्नुहुन्छ, पक्का भन्नुहुन्छ, मलाई त त्यति धेरै थाहा भएन।
होइन, मैले पनि ध्यान जबबाटै देखिरहेको छु। खासै म यो मिडियाहरू हेर्ने ऊ पनि हुँदैन, तर अहिले नै मन्त्री बन्नुभएको छ उहाँ, के मन्त्री बन्नुभएको छ उहाँले इन्डियालाई देखाउँदै मेरो इन्डिया भन्नुभएको छ कि। उहाँ नेपालको मन्त्री पद खाएर मेरो इन्डिया भन्नुहुन्छ भने त्यो मानिसले यो देश बनाउँछ।
नेपालमा बसेर कहिलेसम्म चाहिँ राम्रो नेपालले नेपाल राम्रो पाउला, राजनीतिक सक्षम सबै कुरामा राम्रो चाहिँ नेपाल कति वर्षपछि मिल्छ हामीलाई
91 सालपछि
भनेपछि हामी त रहँदैनौँ होला त्यतिखेरसम्म।
म पनि रहँदिनँ होला होइन, तर म रहौँ नरहौँ, तपाईँ रहनुहोस् नरहनुहोस् होइन, हाम्रा सन्तति रहोस्, यो देश बाँचिरहोस् होइन।
देश राम्रो हुन्छ,
यो देश नै, देशको नामै डिलेट होला भन्ने मलाई ठुलो डर छ, चिन्ता छ कि यो नहोस्।
सम्भावना छ।
धेरै
अरू देशले आफ्नो देशमा ग्याप छ भने हाम्रो नेपाल नेपालै नरहने सम्भावना छ।
छ, टुक्रिने सम्भावना छ, जस्तै तराईका भागहरू होइन, टुक्रिने सम्भावना छ। त्यसैले छिटोभन्दा छिटो यो सङ्घीयता भन्ने र सङ्घीयतालाई दिने पावरलाई चाहिँ सेन्टर पोइन्टमा ल्याएर हातमा कन्ट्रोल लिनुपर्छ। र कतिले गलत भ्रम के अरे छर्दैछन्। अहिलेका मन्त्रीहरूले पनि ए यो नगरे भए यति हजार आर्मी चाहिँ अमेरिकाले पठाउँथ्यो, यति हजार आर्मी इन्डियाले पठाउँथ्यो, यो गलत हो। यो स्वतन्त्र देश हो। यो स्वतन्त्र देशमा यो देशका नागरिक जनताले नचाहेसम्म कुनै पनि देशले आर्मी पठाउन सक्दैन। यो जनतालाई, नेपाली जनता लाटोहरूलाई भ्रम छरिराखेका हुन् होइन। देशका राजनीतिज्ञहरूले जबसम्म हामीलाई अरू देश।